गाली हो, गाली हुनसक्छ, लभ हुन्छ, एक्सन हुन्छ, पिटेछु कि मारेछु कि त मुभी नै हेर्नुपर्छ।
तर भनिरहँदाखेरि
बुढाबुढी फेरि बुढाबुढी भने बुढाबुढी रिलको मात्रै हो, रियल होइन।
मैले
बाघ आउँछ, बाघ आउँछ, बच्चा लैदिएको खाइदिएको भन्ने थियो।
मंगलीजीलाई स्वागत छ Himalaya Times।
Thank you so much.
Mangali भनेर बढी चिन्नुहुन्छ, विशेष गरी मेरी भाषामा हैटको बुढी अथवा हनुमानेको बुढी मंगली, तर वास्तविक नाम रजनी गुरुङ भनेर धेरैले चिन्नुहुन्न होला।
हजुर,
कतिको तपाईँले बाहिर बाटोमा हिँड्दाखेरि यो कुरा बुझ्नु भएको छ?
बाहिर हिँड्दा चाहिँ मलाई कसले पनि मंगली त भन्नु हुँदैन, बट हैट हैट चाहिँ भन्नुहुन्छ क्या, किनकि त्यही अनुसार थाहा हुन्छ क्या, ए भन्न खोज्नु भएको यो हो भनेर।
ए हैट।
तर बाटोमा हिँड्ने बेला चाहिँ हैट हैट भन्नुहुन्छ अनि म हाँसिदिन्छु त्यति।
खास रिलमा हेर्दाखेरि तपाईँहरू वास्तविक जीवनमा पनि बुढाबुढी हो कि अथवा सँगै हिँडिरहनुहुन्छ होला, यसो गाली गरिरहनुहुन्छ होला भन्ने त्यो एउटा दर्शकको मनमा पर्दो रहेछ।
हजुर हजुर,
वास्तविक जीवनमा कतिको भेट हुन्छ बाहिर चिया खाने कुराहरूमा, कहिलेकाहीँ भेट्ने कुराहरूमा, यत्तिकै काम नहुँदा पनि?
काम नहुँदा अब ऊ पोखरा आइरहेको छ भने चाहिँ म भेट्छु, अब सँगै खाना खाइन्छ होइन, ऊ पनि घरमा पनि आइरहेको छ, खाना खाइन्छ। अनि काठमाडौँ हुँदा पनि आउँदा पनि अब गफगाफ हुन्छ, भेट हुन्छ, तर ऊ बिजी, उहाँ बिजी हुनुहुन्छ, म पनि आफ्नो काममा बिजी छु, कहिलेकाहीँ टाइम भएपछि भेट्छौँ।
अब अहिले यो मेरी बस्तीमा तपाईँहरूलाई देख्न पाइएको छैन होइन, आफ्नो आफ्नो व्यस्तता हुनुहुन्छ होला।
हजुर हजुर,
मेरी बस्तीमा देख्न नपाउनुको कारण कहिले आउँछ पहिले यो
कारण चाहिँ अहिले हामी दुईजना बिजी, यसको मतलब फेरि अर्को बिजी चाहिँ अहिले हाम्रो अर्को कुरा चाहिँ अब हाम्रो सीताराम सर अनि कुञ्जना म्यामहरू चाहिँ उहाँ अहिले चाहिँ सामाजिक काममा इन्भल्भ हुनुहुन्छ, सो उहाँहरू पनि बिजी, त्यो अनुसार तालमेल मिलेन। सो अब आउन स्योर आउँछौँ हामी, किनकि रजनी गुरुङ मंगली भनेर चिनाएको मेरी बासेले सिरियलले हो, सो डेफिनेटली आउँछ। त्यो टाइम अब म एक्लै जाने कुरा नि भएन नि त, क्यारेक्टर हामी दुईजना सँगै भएपछि दुईजना चाहियो, अब म जाने ऊ जाने भन्ने हुँदैन। उहाँको टाइम फ्री भएपछि म भएपछि हामी जान्छौँ।
ओके, अहिले फेरि त्यो देखावट जुन हामीले मेरी बस्तीमा देख्थ्यौँ तपाईँलाई जोडी भएर, तर त्यो जोडी फेरि देख्न पाइएको छ, एउटा फिल्म आउँदैछ तपाईँहरूको होइन, मट्टीमाला भन्ने।
हजुर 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 एकदम।
त्यो फिल्ममा त्यसै गरी गाली गर्ने हो कि त्यसै गरी जोडी देख्न पाउने हो कि के छ, थोरै बोल्न मिल्ने सम्मको भूमिका
मैले भन्न चाहेँ अब हाम्रो मुभी आउँदैछ मट्टीमाला, पौरखी फिल्म प्रडक्सनको फर्स्ट मुभी, टेक पौरखीको जीको मुभी हुनुहुन्छ होइन, त्यसमा चाहिँ अनि हामी दुइटै छौँ त्यसमा, बुद्धि तामाङ र म। अब त्यहाँ चाहिँ क्यारेक्टर त्यस्तो केही पनि छैन, एकदमै क्यारेक्टर त्यस्तो केही पनि छैन, मतलब केही पनि छैन भने कि एकदम नर्मल राम्रो, मतलब हुन्छ नि एकदमै सबै प्याकेज मुभी छ क्या, होल मतलब हुन्छ कस्तो प्याकेज मुभी छ। अब क्यारेक्टर चाहिँ खुलाउनु मिल्दैन, तर म एकदमै गाउँको सिम्पल टिपिकल।
यो कसरी जुऱ्यो तपाईँहरू? किनकि तपाईँहरूले आफूले हामीले त्यसलाई कसलाई पनि भन्न जानुभएको होइन, यो निर्देशकले नै एउटा उहाँलाई भनिसकेपछि तपाईँलाई भन्नुभयो कि तपाईँलाई भनिसकेपछि कसरी जुराउनु पुग्यो?
होइन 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 होइन, अभियसली पहिला त बुद्धि तामाङ नै भन्नुभएको, उहाँलाई भन्नुभएको, तर उहाँ भएपछि किन उहाँ उसको अपोजिट अरू किन राख्ने, मेरी बासेबाट दुईजना चिनेको भएपछि रजनी गुरुङ नै हुनुपर्छ भनेर मलाई त्यो बिचरा धेरै नै मैले नै कुरा गरेँ, उहाँले पनि गर्नुभयो, स्टोरी राम्रो लाग्यो अनि गरेँ।
ओके, यो फिल्ममा चाहिँ कतिको गाली गर्नुहुन्छ तपाईँले?
गाली चाहिँ गाली गरे त्यो मुभी हेर्नुपर्छ नि फेरि प्लिज। गाली हो, गाली हुनसक्छ, लभ हुन्छ, एक्सन हुन्छ, पिटेछु कि मारेछु कि त मुभी नै हेर्नुपर्छ।
ओके, अब त्यो चाहिँ दर्शकले पक्का पनि हेर्न आउनुहुन्छ होइन।
हजुर हजुर एकदम
अब मंगली अनि त्यसै गरी बुद्धिको जुन हाइट भनेर चिन्नु भएको थियो, एउटै उहाँको एकदम चर्चित कोड छ एउटा हाइट भनेर कुरा गरिरहनुहुन्छ होइन, उहाँको थेगो एकदम चर्चित छ, फिल्ममा पनि भयो प्लस सिरियलमा पनि आइरहेको छ।
हो, ठिक हो होइन। हजुर हजुर
अब तपाईँको हाइटसँग यो फिल्ममा आउँदाखेरि एउटा दर्शकलाई सहज चाहिँ मेरो बसमा नदेखिए पनि देख्न पाउने भयो होइन।
हजुर एकदमै
फिल्म चाहिँ ठ्याक्कै कस्तो खालको कथा भनेर तपाईँ गाउँ पनि भन्नुभयो होइन, तर कथा चाहिँ कस्तो छ थोरै यहाँ पनि अब बोल्न मिल्नेसम्म भन्नु भन्नुभयो।
हजुर। यसो कथा त्यस्तो भन्नाले अब एउटा मट्टी माला भनेपछि माला भनेपछि मेन त्यसमै बेस भयो, त्यही बेसको वरपरै मुभी घुमिरहेको छ, त्यही भएर त्यसमै अब नामै स्टोरीमा मतलब वास्तवमा भन्नुपर्दाखेरि हाम्रो बुझ्नेहरूले चाहिँ स्टोरीबाट नै मतलब नामको टाइटलबाट नै बुझ्नु सक्नुहुन्छ कि स्टोरी खास के छ। र सुरुमै हामीले मेरो क्यारेक्टर यो छ, हामीले यो गरेछौँ मुभीमा भन्नुभन्दा नि मट्टी माला, मट्टी माला हो, त्यसमै नै स्टोरी छ नि त। सो त्यही नै हो, माला राम्रो नाम छ
तपाईँको नाम पनि माला त होइन नि त, मंगली छैन होइन?
छैन
ओके, तर मंगली भनेर चाहिँ दर्शकले अझै पनि त्यही फिल्म हेर्दै हेर्दाखेरि पनि मंगलीको फिल्म हो भनेर त्यहाँ आउनुहुन्छ होला।
होइन, त्यही त हनुमान र मंगलीको फिल्म आयो भन्दै आउनुहुन्छ नि, मैले त्यही त भनिरहेको छु सबैलाई। अब उहाँ अब बुद्धि तामाङले पनि त इन्टरभ्यूमा भनिरहनु भएको छ, र मैले पनि हामी एउटा मेरी बासैमा सिरियलमा काम गरिरहेको थियौँ, अहिले चाहिँ हामीले मुभी नै गरिरहेको छौँ, नेपाली फिचर मुभी गरिरहेको छौँ। सो हेर्ने त त्यही त हो नि, अब हनुमाने मंगली त मैले छाप बसिसकेको छ हनुमाने मंगलीको, सो त्यही अनुसारको मुभी पनि त्यही हो। अब हामी दुइटै कपालै छौँ।
आज चाहिँ किन सँगै नभएको त? कहाँ हुनुहुन्छ, किन ल्याउनु भएन?
अब के भन्नु, ल्याउन कोसिस गरेको, के भन्छ, उहाँ बिजी हुनुहुन्छ अहिले, नाटकको लागि झापा जानुभएको छ। हिजो फोन गरेको थिएँ, एक हप्तापछि आउनुहुन्छ। अब म एक्लैले त भन्यो भने त आफ्नो मुभी त अगाडि बढाउनु पर्यो, चलाउनु पर्यो होइन, प्रमोसनमा हिँड्नै पर्यो। सो म एक्लै, उहाँले बिस्तारै गर्नुहुन्छ, तर सँगै हुन्छ हामी, तपाईँसँगै आउँछ नि त हामी यसरी नै फेरि।
फेरि पनि यसै गरी दुईजनालाई राखेर अब बुढाबुढीलाई सिरियलमा फेरि बुढाबुढीलाई राखेर तपाईँ भनिरहँदाखेरि
अभियसली हजुर हजुर हजुर। बुढाबुढी फेरि बुढाबुढी भने बुढा फेरि रिलको मात्रै फेरि रियल होइन।
मैले पनि अगाडि सिरियल भनेर जोडिरहेको छु त्यही भएर।
हजुर हजुर।
खास रिलमा चाहिँ तपाईँ सिङ्गल हो कि के हो खास, यो पनि दर्शकलाई थाहा छैन धेरैलाई।
अब त्यो त हो है, तर मैले सिङ्गल भनेर नै पताउनु हुन्न, बिहा भयो भने पताउनु हुन्न, अब जे भने बुझ्नु नि। तर वास्तवमा चाहिँ म सिङ्गल नै छु। हजुर, किन अहिले क्यारेक्टर अहिले मतलब सरी अहिले मतलब आफ्नो स्ट्रगल पिरियड भइरहेछ नि त, सो स्ट्रगलमा अहिले टाइम छैन, काममा बेसी।
सिङ्गल हुनुहुन्छ। कहीँ कहीँ हामी देख्छौँ तपाईँहरूको भिडियोहरू, कहीँ कहीँ सँगै जाँदाखेरि सँगै नाच्नुहुन्छ कार्यक्रमहरूमा होइन, जाँदाखेरि कुनै पनि दर्शकले भन्नुभएको छ नि तपाईँहरू साँच्चैकै बुढाबुढी हो जस्तो खालको व्यवहार गर्नु।
हजुर होइन, त्यस्तो त गर्नु हुँदैन, किनकि उहाँलाई पनि थाहा छ नि त। तर मतलब हाम्रो जति पनि अब मतलब फेसबुकहरूमा पिक्चरहरू राख्ने बेलामा चाहिँ कमेन्टहरू चाहिँ आउँछ एकअर्कालाई, मेरो पिक्चरमा उहाँको पिक्चरमा आउँछ, बट प्रोग्रामहरूमा जाने बेलामा चाहिँ हैट हैट भन्ने त अब हनुमाने मंगली हनुमाने मंगली भन्ने त आउँछ, तर बिहा यस्तो चाहिँ हुँदैन, त्यो कुरा छैन।
अन्तिम अन्तिम कुराकानी गर्नु, मट्टीमाला कहिले फिक्स किन हुनु भएको काम, अब काम त सकियो होला सबै कुराहरू बनाउनु
हजुर, अब काम हुँदैछ, अब जति सक्छ, किन मतलब परिस्थितिको फल मिठो हुन्छ, सो हामी त्यसो जति सक्छौँ राम्रो गरौँ, यदि भएन भने फेरि रिसुट गरौँ, राम्रो गरौँ मुभीलाई भनेर मात्रै त्यसकै लागि नत्र मुभी त रेडी भइसकेको छ, तर हामी अहिले त्यसमै काम गरिरहेको छौँ, किनकि एउटा हजुर हजुर
त्यसो भए एक दुईवटा कुराहरू चाहिँ जुन मुभी सुटिङको बेलामा पर्छ, किनकि तपाईँहरू अझै रमाइला क्यारेक्टरमा हुनुहुन्थ्यो नि त्यो बेलामा, रमाइला पक्ष दुई तिनवटा कुराहरू यस्तो यस्तो हुन्थ्यो टाइपको सोचौँ न, कति दिन गर्नु भएको सुटिङभित्रको रमाइलो
हजुर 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 हजुर। सुटिङभित्र त रमाइलो, किनकि म अब त्यहाँ अब हुन्छ नि घरबाट छोडेर गएपछि अब खाना सबै एकै ठाउँमा बसेर खाना खाइन्छ, अब सबैसँग दुःख सेयर गर्छ, अब सुटिङ भएपछि रमाइलो गरिन्छ, नाचगान हुन्छ, त्यो मजा आउँछ।
केही क्षणहरू यस्तो कुराहरू यस्तो भएको थियो भन्ने।
छेड त छैन, तर म काभ्रे सुटिङ हाम्रो कुन काभ्रेतिर काभ्रे जाने बेलामा त्यहाँ चाहिँ बाघ आउँछ बाघ आउँछ, बच्चा लैदिएको खाइदिएको भन्ने थियो त्यहाँ। साँच्चीको मतलब सानो सानो बच्चा बाघले लैदिने अरे क्या, अनि पानीको चाहिँ एकदम प्रब्लम बिचरा त्यस्तो त्यो ठाउँमा चाहिँ त्यो भुइँचालोले गर्दा पानी एकदम प्रब्लम, अनि बाघले लान्छ त्यो डर क्या, राति निस्किन पनि डर लाग्ने बाघ आउँछ भनेर त्यस्तो थियो त्यो मतलब नत्र सुखको क्षण मतलब काम गरेपछि भइहाल्छ, त्यस्तो छ। सबै एउटा आर्टिस्टलाई चाहिँ हरेक टाइम नै सुख दुःख भनेको एउटै हो, मलाई त्यस्तो लाग्दैन।
हस्, व्यस्त समयका बावजुद पनि हिमालय टाइम्सलाई समय दिनुभयो, तपाईँको फिल्म सफलता पाओस्।
Thank you so much. र हिमालयन टाइम्स हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई फेरि पनि नमस्कार। यसरी नै कलाकारलाई माया सम्मान गरिराख्नु होला, किनकि कलाकारलाई तपाईँहरूको माया बिना अधुरो छ होइन। सो यही भन्न चाहन्छु। Thank you.